Hello, hello. Hello, hello guys.
Yes, sir.
Hello, sir.
कता गयो अरू बच्चाहरू?
Hello, sir.
Hello भाइ।
Hello, sir.
ल, हामी स्टार्ट गरौँ है। हामी चाहिँ केपी र केसीको रिलेसनको बारेमा पढेका थियौँ र त्योसँग रिलेटेड एउटा सानो सानो क्वेसन्सहरू हामीले गरेका थियौँ। अनि हामीले यो 2A gas plus 3B ग्यासवाला प्रब्लमसम्म हामीले गरेका थियौँ। अब ल, यसैलाई एउटा दुइटा अझ क्वेसन गरौँ न, अनि नयाँ हेडिङमा जाऊँ ल, हुन्छ? एउटा दुइटा अझ क्वेसन गर्ने। हेलो।
ओके सर, गरौँ न।
क्वेसन गरौँ।
At 5 to 7 degree Celsius temperature, temperature दिइरहेछ है। NH3 gas convert भयो half N2 gas plus 3/2 H2 gas. If Kc is equal to 4, Kp is equal to what भनिरहेछ। If Kc is equal to 4, Kp is equal to what? अप्सन्सहरू तिमीलाई दिइरहेछ। अप्सन नम्बर ए मा 16 into 800 R को पावर 2, बी मा 800 R by 4 power minus 2, C मा 1 by 4 into 800 R को पावर 2, डी मा नन। यो हाइपोथ्यालेमसले कतिवटा हर्मोन सिक्रेट गर्छ थाहा छ? हाइपोथ्यालेमसले कतिवटा हर्मोन सिक्रेट गर्छ?
दुईटा।
दुईटा।
दुईटा, दुईटा।
दुईटा। कुन कुन?
रिलिजिङ हर्मोन र इन्हिबिटिङ हर्मोन।
अरे त्यसको रिलिजिङ र इन्हिबिटरीको इक्जाम्पल भन्न खोजेको क्या मैले।
एउटा प्रोल्याक्टिन अनि एउटा भेसोप्रेसिन।
भेसोप्रेसिन।
अनि प्रोल्याक्टिन।
त्यो भनेको त्यो त त्यहाँ गएर स्टोर हुने हो भाइ, त्यो त ऊ हाइपोथ्यालेमस
एड्रेनालिन, नोरएड्रेनालिन।
होइन, हाइपोथ्यालामसले सिक्रेट गर्ने, पिट्युटरी ग्ल्यान्डले स्टोर गर्ने।
त्यो भनेको त्यो दुईटा हो क्या, प्रोल्याक्टिन र एडिएच हो।
हो, त्यो पोस्टेरियर पिट्युटरीमा त्यो स्टोर हुन्छ कि, अनि सेक्रेट हाइपोथ्यालेमसले गर्छ।
अनि यतातिर अर्को सेपरेट गर्ने भनेको इन्हिबिटरी र रिलिजिङ।
अनि स्टिमुलेटिङ।
स्टिमुलेटिङ, रिलिजिङ र इन्हिबिटरी होइन? त्यो कतिवटा हुन्छ टोटल?
त्यो टोटल 6वटा हुन्छ। त्यो एन्टेरियर पिट्युटरीबाट 6वटा हुन्छ क्या।
अनि अर्को पनि तिनवटा हुन्छ नि।
अनि एउटा मेलानोसाइट स्टिमुलेटिङ हर्मोन हुन्छ, त्यो मिडल पिट्युटरीबाट हुन्छ।
भनेपछि मैले बुझिसकेँ, तिमीले हल्का हल्का पढाएको छौ, कता कता कन्फ्युजन छ, मैले बुझिसकेँ। तिमीले हल्का हल्का पढाएको छौ, कता कता कन्फ्युजन छ। आज यस्तै पढिरहेको थिएँ म पनि कि, सो हेरिरहेको थिएँ, रमाइलो लागिरहेको, इन्ट्रेस्टिङ लागिरहेको थियो। सुन, यसको सल्युसन गरौँ है त गाइस, सल्युसन गरौँ है। यसको आन्सर के हुन्छ थाहा छ? डी हुन्छ। The correct answer of this question is D. Delta NG is equal to के होला? 2 माइनस 1 होला। 2 माइनस 1 भनेको 1। डेल्टा एनजी भनेको 2 माइनस 1 भनेको 1। अब निकाल त KP is equal to KC RT delta NG भनेको केपी is equal to के होला थाहा छ? केपी is equal to के होला थाहा छ? 4 इन्टु आर इन्टु 800 भनेको केपी is equal to कति होला? केपी is equal to के होला? 4 आर 800 हो कि भन? त्यो कति छ हेर त, 4 आर 800 कति छ हेर त गाइस। हेलो।
छैन सर।
भनेपछि आन्सर डी होला, नन होला आन्सर। हेर न, यसो हेर्दाखेरि क्वेसन कस्तो डरलाग्दो जस्तो देखिरहेछ कि, अप्सनै डरलाग्दो डरलाग्दो रहेछ, तर क्वेसन कति सिम्पल रहेछ ल हेर।
तिमीलाई केपी र केसीको रिलेसन चाहिँ थाहा हुनु पर्यो। केपी र केसीको के थाहा हुनु पर्यो भने त रिलेसन चाहिँ थाहा हुनु पर्यो। नेक्स्ट क्वेसनतिर जाउँ। ट्वाइस NOCl gas ले के दिइरहेछ र? Twice NO gas plus Cl2 gas, ठिक छ। If Kc at 4 to 7 degree Celsius temperature is 3 into 10 को power minus 6 mole per liter, the value of Kp is, the value of Kp is, अप्सन्सहरू दिइरहेको छु है त। अप्सन्सहरू 7.5 into 10 को पावर माइनस 5, बीमा 2.5 into 10 को पावर माइनस 5, 2.5 into 10 को माइनस 4, 1.72 into 10 को पावर माइनस 4। इन्डोक्राइन सिस्टम चाहिँ इन्ट्रेस्टिङ रहेछ है पढ्दाखेरि चाहिँ हल्का, होइन भाइ?
हो सर, रमाइलो छ।
टी आउँछ।
के होला आन्सर भन त?
D number.
A number.
कोही ए बोलिरहेको छु, कोही डी बोलिरहेको छु। ल सोल्युसनतिर जाऊँ है त। हाम्रो फर्मुला के हो गाइस भन्दा केपी इक्वल टु के भन त?
डी आउँछ, D.
KP equal to KC RT को पावर के भन डेल्टा एनजी, यही हो। भनेको केपी इक्वल टु के होला गाइस? केपी इक्वल टु के होला? केसी आरटी को पावर 1 is equal to के होला भन त? 3 इन्टु 10 को पावर माइनस 6। ल भने आर भनेको 0.00821 इन्टु भन्नु त टेम्परेचर भनेको 700। 700 किन लेखेको थाहा छ?
केल्भिनमा।
हामी जहिले पनि केल्भिनमा लेख्नुपर्छ के हो। भनेको तिमीले सल्भ गर्यो भने कति आउँछ होला? सल्भ गर त 1.7 इन्टु 10 को पावर माइनस 4 आन्सर आउँछ। ल अझ गर्ने यस्तो क्वेसन?
यस सर, एउटा गरौँ।
एउटा गरौँ।
सर यो रिएक्सन ब्यालेन्स गरेर आएको हुन्छ कि आफूले पनि गर्नुपर्छ?
के को?
यो क्वेसनमा के त्यो रिएक्सन ब्यालेन्स चाहिँ हुन्छ कि ब्यालेन्स?
अनि तिमीलाई जुन क्वेसन तिमीलाई ब्यालेन्स गरिराख्नु पर्दैन, तिमीलाई जुन क्वेसन दिया हुन्छ नि, यहाँ यो क्वेसन तिमीलाई जुन दिया हुन्छ त्यसमै तिमीले गर्नुपर्छ।
नै त्यहीमै गरे। सर बुझ्यो।
तिमीलाई क्वेसनले जे भने हुन्छ त्यसमा आफूले चलखेल गर्नु मिल्दैन कि, अन्त आन्सर बिग्रिहाल्छ नि। तिमीले चलखेल गर्दा आन्सर बिग्रिँदैन भन त।
यस सर।
त्यो ब्यालेन्स दिएको हो कि ब्यालेन्स दिएको होइन हामीलाई मतलब छैन, जे क्वेसन दिएको छ त्यसमै हामीले के गर्ने हो, प्रब्लमलाई सल्भ गर्ने हो। सबै ठाउँमा चलखेल गर्नु हुँदैन। आज म 2 घन्टा फेरि अब इन्डोक्राइन मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो कि, पढिरहेको थियो, रमाइलो लागिरहेको थियो, फेरि पढ्छु अब एकछिन, अनि तिमीसँग क्वेसन आन्सर डिस्कसन गर्छु है त। ल भन, यो क्वेसनले एक्चुअली के सोधिरहेको छ थाहा छ? यो क्वेसनले तिमीलाई के सोधिरहेको छ? X equal to what?
-1/2।
-1/2 आउँछ।
मतलब तिमीलाई क्वेसनले के भनिरहेको छ थाहा छ? डेल्टा एनजीको भ्यालु भन भनिरहेको छ, हो कि भन? डेल्टा एनजीको भ्यालु भन भनिरहेको छ, which is -1/2। बुझ्यौ नि खेल? यस्तो क्वेसन सोधिरहेको हुन्छ जाँचहरूमा।
केही बोले भए हो होइन, केही भने भए सजिलो हुन्थ्यो के अरे।
यस सर, ठिक छ।
ल, एउटा अर्को पनि क्वेसन गरौँ न ल। अब हामी के पढ्छौँ थाहा छ? फ्याक्टर्स अफेक्टिङ इक्विलिब्रियम कन्सट्यान्ट थाहा छ नि? इक्विलिब्रियम कन्सट्यान्ट मोड अफ रिप्रेजेन्टेसन्सहरू जुन हुन्छ नि, for the reaction twice NO2 gas, twice NO2 gas, twice NO gas plus O2 gas, Kc is equal to 1.8 into 10 to power minus 6 at 184 degree Celsius temperature. When Kp and Kc are compared, when Kp and Kc are compared at 184 degree Celsius temperature, it is found that AMA Kp is less than Kc, Kp is greater than Kc, Kp is equal to Kc, none.
KP is greater than Kc.
Delta NG मात्रै हेर्ने।
डेल्टा एनजी मात्रै हेर्ने। यो क्वेसनमा हैन डेल्टा एनजी को भ्यालु तिमीले के देखिरहेको छौ?
Greater than 0।
ल भन, यदि डेल्टा एनजी को भ्यालु ग्रेटर देन 0 हो भने के हुन्छ भन त?
KP greater than Kc.
KP greater than Kc.
Yes, delta NG greater than 0, यो चाहिँ कन्फ्युज नहुनु। ल न, delta NG is equal to 0 भने के हुन्छ? Delta NG is equal to 0 भयो भने के हुन्छ?
KP equal to KC.
Equal to KC.
Equal to KC हुन्छ। ल डेल्टा NG greater than 0 भने के हुन्छ? KP greater than KC हुन्छ। ल न, delta NG less than 0 भयो भने के हुन्छ?
KP less than
KP less than KC. यहाँसम्म ठिक छ गाइस? केही त बोलेको भए हुन्थ्यो के रे?
तर डेल्टा एनजी को फेरि भन्दैन के हुन्छ, इक्वल्स टु के भन्नुभएको थियो?
यो हुन्छ बाबु, बाबु रे। ए पढ भनेको थिएँ मैले, रिभाइज गर भनेको थिएँ।
ए सर, यो लेख्नै बिर्सेँ।
त्यस नोट राम्रो नोट्स बनिरहेछ नि तिमीहरूको जे होस्।
यस सर, राम्रो छ।
यति मात्र पढ्नु भाइ।
हस् सर।
सुन, N2 plus 3H2 gives twice NH3 at 300 Kelvin है। केपी को भ्यालु तिमीलाई दिइरहेछ 0.4 दिइरहेछ। KC is equal to what सोधिरहेछ। KC is equal to what? ल भने यो रियाक्सनको लागि डेल्टा एनजी को भ्यालु कति होला? 2 माइनस 4 होला, माइनस 2 होला। हाम्रो फर्मुला के हो? केपी is equal to के हो त? KP is equal to KC RT को power minus 2। KP is equal to KC RT को पावर माइनस 2। ओके, न हामीलाई केसी सोधिरहेको छ है। ल त यसलाई म यसरी लेखिरहेको छु, KC is equal to KP, KC is equal to KP RT को पावर 2। ठिक छ हेर त, यो मैले लेखेको ठिक छ? KP is equal to KC RT को पावर माइनस 2 लाई मैले यसरी लेखेँ, KC is equal to KP RT को पावर 2।
ठिक छ sir.
Is equal to 0.4 0.0821 into 300। याद गर, मैले यसको मल्टिप्लिकेसन मैले बनाएको थिएँ। यो भने कति डिग्री सेल्सियस? 27 हो। 27 हो किन भन त?
सर।
हो, त्यसको मैले त्यसलाई मल्टिप्लिकेसनको भ्यालु बनाएको थिएँ कति? 24.6 बनाएको थिएँ, याद छ? 0.4 into 24.6 into 24.6। बुझ्यो यो कहाँबाट आयो? यसको भ्यालु भनेको 24.6 हो।
दुईचोटि किन लेख्नुभएको सर यो? त्यहाँ माथि स्क्वायर छ नि त बाबु। यो सल्भ गऱ्यो भने कति आउँछ होला? 242। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने प्लिज you can ask.
छैन सर।
छ र गाइस? छैन होला। ल, अब हामी के पढ्छौँ थाहा छ? Factors affecting equilibrium constant. ल, फर्स्टमा mode of representation. Mode of के भन्नु त? रिप्रेजेन्टेसन। फर्स्टमा के भन्नु त गाइज? Mode of representation. एउटा रियाक्सन म दिइरहेको छु है। मोड अफ रिप्रेजेन्टेसनमा हेर, फ्याक्टर्स हामी के पढिरहेको छौँ? Factors affecting equilibrium constant. First भनेको मोड अफ रिप्रेजेन्टेसन। अब यो मोड अफ रिप्रेजेन्टेसनमा एमा if reaction is reversed, if reaction is के भन त? रिभर्स्ड, उल्टो गरिदियो भने रियाक्सनलाई, जस्तो कि हेर, ए रिभर्सिबल रियाक्सन बी हो हैन, र यो रियाक्सनको लागि भन, यो एउटा रियाक्सन छ ए रिभर्सिबल रियाक्सन बी, यो रियाक्सनको लागि के को भ्यालु कति होला? केसी भनौँ न, मैले केसीलाई मैले केले सिम्बोलाइज गरेको छु है। के को भ्यालु कति होला भन त? के इक्वल टु के होला? बी बाई ए होला कि नहोला? B concentration by A concentration. K equal to के होला? B concentration by A concentration. अब यो रियाक्सनलाई मैले के गरिदिएँ? रिभर्स गरिदिएँ, बी रिभर्सिबल रियाक्सन ए। यसको लागि अब म के को भ्यालु के ड्यास लिइरहेको छु। ल न गाइस, यो के ड्यास इक्वल टु के होला? A concentration by B concentration. So यो दुईटाको रिलेसन तिमीले के देखिरहेको छौ? यो दुईटाको रिलेसन तिमीले के देखिरहेको छौ भनेको ल भने यो भनेको 1 by 1 by 1 by B concentration by A concentration हो किन भन? भनेको यो 1 बाई के हो कि होइन? देयरफोर तिमीले के देखिरहेको छौ? K dash equal to 1 by K. मतलब यदि तिम्रो रियाक्सन्सलाई रिभर्स गर्यो भने इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु के हुन्छ? 1 बाई के भइदिन्छ कि। हेर, म त डाइरेक्ट रिलेसन यसरी पनि लेख्न सक्थेँ होला, तर मैले हल्का बुझाइदिएको। बुझ्यो गाइस? आजबाट के बुझ्यो तिमीले? कुनै पनि रियाक्सन्सलाई तिमीले घुमाइदियो भने, घुमायो भने भ्यालु के हुन्छ? 1 बाई के भइदिन्छ कि। कुनै पनि एउटा रियाक्सन्सलाई तिमीले घुमायो भने भ्यालु के हुन्छ भन त? 1 बाई के। ए भाइ, के त बोल न यार।
हो सर।
कुनै रियाक्सन्सलाई तिमीले घुमायो भने भ्यालु कति हुन्छ? 1 बाई के। यो थियो मोड अफ रिप्रेजेन्टेसनको ए पोइन्ट। हो, यही मोड अफ रिप्रेजेन्टेसनको B point. If a reaction is multiplied, soon, if a reaction is multiplied by n factor, मतलब n ले मैले मल्टिप्लाई गरेँ, जस्तो कि हेर, A reversible reaction B, A reversible reaction B भयो होइन, के भयो भने त ए रिभर्सिबल रियाक्सन बी मैले दिएको छु। यो रियाक्सनको लागि के को भ्यालु कति होला guys? B concentration by A concentration हो किन भन?
हो सर।
अब यो रियाक्सनलाई मैले 2 ले मल्टिप्लाई गरिदिएँ, let's suppose यो रियाक्सनलाई मैले 2 ले मल्टिप्लाई गरेँ भने, यो रियाक्सनलाई मैले 2 ले मल्टिप्लाई गरेँ भने अब नयाँ रियाक्सन के बन्छ? 2A gives 2B बन्छ कि बन्दैन भन? यो रियाक्सनको लागि के को भ्यालु लेखौँ? त्यो केलाई म के ड्यास भनिरहेको छु। के ड्यास इक्वल टु बी कन्सन्ट्रेसनको पावर 2 ए कन्सन्ट्रेसनको पावर 2। ए भाइ, बुझिरहेछौ?
के स्क्वायर।
भनेको बी बाई ए भनेको त के हो? भनेपछि के स्क्वायर भनेको therefore K dash equal to के रहेछ? के स्क्वायर। सो आजबाट तिमी के बुझ, यदि कुनै रियाक्सन्सलाई तिमीले कुनै नम्बरले मल्टिप्लाई गरिरहेको छौ भने त्यो नम्बर कहाँ जान्छ? पावरमा जान्छ कि। त्यो नम्बर कहाँ जान्छ गाइज भन्दा पावरमा जान्छ, बुझ्यौ? हो। सो यसो पोइन्टले म लेखिदिरहेको छु, if reaction is multiplied, soon, if reaction is multiplied by n, soon, if reaction is multiplied by n, then k dash is equal to k को power n. If reaction is multiplied by n, if reaction is multiplied by n, then k dash is equal to के हुन्छ भने kn। K dash is equal to के हुन्छ भने kn। ल भने जस्तै एउटा इक्जाम्पल दिइरहेको छु, एउटा रियाक्सन छ है, ए रिभर्सिबल रियाक्सन बी हैन, ए reversible reaction B. र यो रियाक्सनको के को भ्यालु कति रहेछ? के।
B by A.
अनि यो रियाक्सनलाई मैले के गरेँ? 1 बाई 2 ले मल्टिप्लाई गरिदिएँ। Now this reaction is multiplied by 1 by 2. Now tell me, K dash equal to कति होला? के ड्यास इक्वल के होला?
Root K.
के को पावर 1 बाई 2 होला। के को पावर के होला? 1 बाई 2 होला। यो रियाक्सनलाई मैले मल्टिप्लाई गरिदिएँ, 3 बाई 4 ले मल्टिप्लाई गरिदिएँ। Tell me, K dash equal to होला के? के को पावर 3 by 4।
Power 3 by 4.
केही त बोल यार, हो कि होइन?
हो सर।
ल न, कुनै रियाक्सन्सलाई उल्टो गऱ्यो भने के हुन्छ? रिभर्स गर्यो भने के हुन्छ? 1 बाई के। कुनै कुनै रियाक्सन्सलाई कुनै नम्बरले मल्टिप्लाई गर्यो भने के हुन्छ? त्यो नम्बर कहाँ जान्छ भने त पावरमा जान्छ।
पावरमा।
त्यो नम्बर कहाँ जान्छ गाइज भने त पावरमा जान्छ। अब थर्ड, दुईटा रियाक्सन्सलाई हामीले के गरिरहेछौँ? एड गरिरहेछौँ। If reactions are added, if reactions are added, ओहो, if third होइन नि, सी होला है।
सी थर्ड एउटै हो।
If reactions are के भन त एडेड, रियाक्सन्सलाई हामीले एड गरौँ। जस्तो हेर, A reversible reaction B, A reversible reaction B, B reversible reaction के भन त सी। फेरि भन guys, A reversible reaction B, B reversible reaction के भन्न सी। अब तिमीलाई सोधिरहेछ ए रिभर्सिबल रियाक्सन सी को निकाल। मलाई भन त, यो जुन तिमीलाई दिइरहेछ नि ए रिभर्सिबल रियाक्सन बी को लागि K1 दिइरहेछ, यहाँ तिमीलाई K2 दिइरहेछ, यहाँ K3 को निकाल भनिरहेछ है। ध्यान दिनु, मैले के भन्न खोजिरहेको छु। यो रियाक्सनको लागि इक्विलिब्रियम कन्सट्यान्ट K1, यसको लागि K2, यसको लागि K3, K3 equal to what? एकचोटि हेर त, यो रियाक्सन, यो रियाक्सन, यो दुइटालाई मैले एड गरेपछि ठ्याक्क यो रियाक्सन आउँछ कि आउँदैन हेर त। यो फर्स्ट रियाक्सन सेकेन्ड रियाक्सनलाई तिमी एड गर अनि बल्ल के आउने रहेछ? यो रियाक्सन आउँछ कि आउँदैन हेर त। ए भाइ, First reaction second reaction add गर, हेर त, ए प्लस बी भयो, reversible reaction B plus C भयो होइन?
Yes, sir.
यो क्यान्सल, यो क्यान्सल भनेको हामीलाई यसको बारेमा सोधिरहेछ। यो कसरी आइरहेछ? रियाक्सन वान रियाक्सन टूलाई के गर्दाखेरि? एड गर्दाखेरि, ठिक छ। ल, फर्स्ट रियाक्सनको लागि K1 को भ्यालु लेख त गाइस। फर्स्ट रियाक्सनको लागि K1 को भ्यालु लेख, के हुन्छ? B concentration by A concentration हो किन भन? ए भाइ, बोल न।
Yes sir, yes sir.
Second रियाक्सनको लागि K2 को भ्यालु कति होला भन्दा सेकेन्ड रियाक्सनको लागि C concentration by B concentration हो कि भन?
Yes sir, B concentration.
अब K3 को लागि के होला भन? C concentration by A concentration हो कि भन?
Yes sir.
अब मलाई भन त, यो दुईटाबाट तिमीले यो ल्याउनु पर्यो, यो दुईटाबाट यो ल्याउनु पर्यो, कसरी आउँछ होला? एकचोटि यो दुईटालाई मल्टिप्लाई गरिदेऊ त। हेर, हाम्रो रिजल्ट त यो हो नि त, हामीलाई चाहिने यो सी बाई ए चाहियो। यो दुईटाबाट सी बाई ए कसरी आउँछ होला भन त? यो दुईटाबाट, सरी, यो दुईटाबाट यो सी बाई ए कसरी आउँछ होला?
मल्टिप्लाई।
मल्टिप्लाई हो। सो म K1 र K2 लाई मल्टिप्लाई गरिरहेको छु। यदि म K1 K2 लाई मल्टिप्लाई गरिरहेको छु भने के हुन्छ र? B by A into C by B अनि बी क्यान्सल भनेको C concentration by A concentration. भने तिमीले के देखिरहेछौ? जब तिमीले दुईटा रियाक्सन्सलाई एड गरिरहेछौ नि, एड गर्दाखेरि इक्विलिब्रियम कन्सट्यान्ट के भइरहेछ? मल्टिप्लाई भइरहेछ कि के भइरहेछ भने multiply. So when two reactions are added, तिमीले दुईटा रियाक्सन्सलाई एड गर्दाखेरि इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु के भइरहेछ भने मल्टिप्लाई भइरहेछ कि। आजबाट के बुझ, when two reactions are added, K3 equal to के होला? K1 into K2 होला। K3 equal to के होला गाइज भन त? K1 into K2 होला। आजबाट याद गर, when two reactions are added, जब हामीले दुईटा रियाक्सन्सलाई के गर्छौँ? एड गर्छौँ, इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु के हुन्छ? मल्टिप्लाई हुन्छ कि। बुझ्यो? रिजल्ट टु रिजल्ट हामी याद गर्ने हो, किनभने हामीलाई त यो चाहियो नि त, यो दुईटाबाट चाहियो। यो दुईटाबाट कसरी आउँछ जब तिमी मल्टिप्लाई गर्छु होइन? When two reactions are added, equilibrium कन्सट्यान्टको value के हुन्छ? मल्टिप्लाई हुन्छ। त्यस्तै when two reactions are subtracted, यदि सब्सट्र्याक्सन भयो भने, if reactions are के भन subtracted, if reactions are subtracted, यदि तिमीले दुईटा रियाक्सन्सलाई घटायो भने के हुन्छ थाहा छ? K3 equal to के हुन्छ? K1 by K2।
थाहा छ, दुईटा रियाक्सन्सलाई सब्सट्र्याक्सन भन्नु र एउटा रियाक्सन्सलाई घुमाएर जोड्नु भन्ने एउटै कुरा हो कि भन त? हेलो हेलो, सुन भाइ, दुईटा रियाक्सन्सलाई सब्सट्र्याक्सन गर्नु भनेको एउटा रियाक्सन्सलाई के गर्ने, घुमाइदिने भने जोडिदिने।
Yes sir.
घुमाउँदाखेरि वान बाई हुन्छ अनि जोड्दाखेरि मल्टिप्लाई हुन्छ।
Yes sir.
बुझ्यौ? ल, यति हामीले बुझ्नुपर्ने थियो।
इक्जाम्पल।
तिर अरे टन्नै क्वेसन गर्छ यसमा, हामी टन्नै क्वेसन गर्छौँ। ल, यो चारवटा पोइन्ट बुझ्यो? ल, एकचोटि फेरि रिभाइज गरौँ। ल भन, कुनै रियाक्सन्सलाई मैले घुमाइदिएँ भने के हुन्छ भन? One by K, one by K। ल भने, कुनै रियाक्सन्सलाई मैले मल्टिप्लाई गरेँ भने के हुन्छ? त्यो नम्बर कहाँ जान्छ? पावरमा जान्छ। कहाँ जान्छ?
पावरमा जान्छ।
पावरमा जान्छ। ल भने, दुईवटा रियाक्सन्सलाई मैले एड गरेँ भने के हुन्छ?
मल्टिप्लाई हुन्छ।
मल्टिप्लाई हुन्छ। ल भन, दुईवटा रियाक्सन्सलाई मैले सब्ट्र्याक्ट गरेँ भने के हुन्छ? डिभाइड हुन्छ।
डिभाइड हुन्छ, के वान के टू।
सब्सट्र्याक्सन भन्नु र घुमाएर जोड्नु भनेको एउटै कुरा हो। ल, यसो फिल आउँछ कतिखेर थाहा छ?
Yes sir.
जब हामी दुई चारवटा क्वेसन्स गर्छौँ कि दुई चारवटा क्वेसन्सहरू गर्दाखेरि बल्ल फिल आउँछ। र क्वेसन हेर, ए रिभर्सिबल रियाक्सन बी, यसको तिमीलाई के वानको भ्यालु दिइरहेको छु, 4 दिइरहेको छ। बी रिभर्सिबल रियाक्सन सी, यसको के टूको भ्यालु तिमीलाई दिइरहेको छु कति? 3 दिइरहेको छ। सी रिभर्सिबल रियाक्सन डी, के थ्रीको भ्यालु कति दिइरहेको छ? 2 दिइरहेको छ है। Find out equilibrium constant for A reversible reaction D।
24।
यसको लागि निकाल्नु पर्यो। एकचोटि हेर त, यो तिनटै रियाक्सनलाई जोड त गाइस, ठ्याक्कै यो आउँछ आउँदैन? यो तिनटै रियाक्सनलाई जोड त, यो तिनटै रियाक्सनलाई जोड त, के हुन्छ र? A plus B plus C, उता के हुन्छ? B plus C plus D, A plus B plus C, B plus C plus D। यो क्यान्सल, यो क्यान्सल, यो क्यान्सल, क्यान्सल भनेको ए रिभर्सिबल रियाक्सन डी आयो कि आएन भनेर गाइस? ए भाइ, के त बोल यार।
Yes sir, आयो सर, आयो।
हो, यसको यो K dash equal to what सोधिरहेको छ। मैले त्यसलाई भर्खरै भनेको थिएँ, यदि तिम्रो रियाक्सन्सहरूलाई सुन, यदि तिम्रो रियाक्सन्सहरूलाई जोडिरहेको छौ भने के को भ्यालुमा के आउँछ?
24 आउँछ सर।
मल्टिप्लाई भएर आउँछ के। भनेको यो रियाक्सनको लागि के ड्यास इक्वल टु के होला थाहा छ? K1 into K2 into K3 भनेको 4 into 3 into 2, 24 answer। ल बुझ्यो? यो बुझ्यो?
Yes sir. Multiply गर्ने।
हेर, ए टु बी, सुन, A to B, B to C, C to D। ध्यान सुन है, सिक्वेन्स हेर, A to B, B to C, C to D, A to B, B to C, C to D। अनि के सोधिरहेको छ? ए टु डी सोधिरहेको छ। भनेको ए टु डी आउनलाई यो तिम्रो तिनटै रियाक्सन्सलाई कम्बाइन गर्यो, जोड्यो भने बल्ल के आउँछ? ए टु डी आउँछ कि। र हामीलाई के थाहा छ, रियाक्सन्सलाई हामीले जोड्दाखेरि, रियाक्सन्सलाई जब हामी जोडिरहेछौँ नि, जोड्दाखेरि के हुन्छ त भन्दाखेरि त इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु के हुन्छ? मल्टिप्लाई हुन्छ कि। सो 4 into 3 into 2 भनेको 24 is the right answer। केही बोले अब हो होइन, अनि खुसी त लाग्थ्यो मलाई।
Yes sir. हो सर।
हेर, यस्तै टाइपको एउटा क्वेसन दिइरहेको छु होइन, यस्तै टाइपको क्वेसन दिइरहेको छु, ध्यान दिनुहोस् है।
बुझ्यो सर।
तर अलिकति घुमाउने क्वेसन, सेम हो तर अलिकति घुमाउने क्वेसन है। जो त हामीलाई थाहा भयो, यो सिक्वेन्स हेर, तिमीलाई ए टु डी सोध्यो भने तिमीले के गर्नु? तिनटै रियाक्सन्सलाई के गरिदिनु? जोडिदिनु। अब हेर, एउटा एक्जामिनरले यही क्वेसन्सलाई कसरी खेलेको छ हेर, खेल देखो भाइ।
जोड।
ए रिभर्सिबल रियाक्ट। अब हेर, अझै अब जो स्टुडेन्ट छैन नि, अहिले जसले लाइभ क्लास लिया छैन उसले रेकर्डिङ पनि नहेर्नेले राति क्लासमा केही बुझ्दै बुझ्दैन कि, हो किन भन न?
Yes sir.
ल ध्यान दिनु सुन, हामीलाई के थाहा छ? थाहा छ हामीलाई के थाहा छ? A to B, B to C, C to D थाहा छ। यहाँ के दिइरहेछ? ए टु बी दिइरहेछ, 3B 3C दिइरहेछ। भनेपछि यसको हाम्रो पहिलो काम के, यसलाई चाहिँ 3B 3C लाई कन्भर्ट गर्ने केमा? बी टु सीमा कन्भर्ट गर्ने। यहाँ डी टु सी दिइरहेछ, यसलाई केमा लानु पर्यो? सी टु डीमा लानु पर्यो। भनेपछि तिमीहरूको फर्स्ट, किनभने तिमीलाई ए टु डी सोधिरहेछ, भनेपछि यो निकाल्नलाई ए टु बी हुनु पर्यो, बी टु सी हुनु पर्यो, सी टु डी हुनु पर्यो, अनि पो जोड्दाखेरि यो तिनटै मल्टिप्लाई हुन्छ र यो रिजल्ट आउँछ कि भन। सो तिमीहरूको काम के हो थाहा छ? एउटा काम गर्नु पर्यो, पहिला यो जुन रियाक्सन छ नि, सेकेन्ड रियाक्सनलाई के गरेर 1/3 ले मल्टिप्लाई गर त, ल न गाइस, तिमीले सेकेन्ड रियाक्सनलाई 1/3 ले मल्टिप्लाई गर्यो भने तिम्रो रियाक्सन के बन्छ? तिम्रो रियाक्सन यो बन्छ, बी रिभर्सिबल रियाक्सन सी। यो बन्छ बन्दैन भन?
Yes sir.
अनि यो K2 dash भनौँ है, K2 dash. ल K2 ड्यासको भ्यालु कति आउँछ होला? मैले भनेको थिएँ कुनै नम्बरले मल्टिप्लाई गर्यो भने त्यो नम्बर कहाँ जान्छ? पावरमा जान्छ। अनि 27को पावर के होला? 27को पावर के होला? 1/3 होला। 27को पावर 1/3 भन्ने के हो? 3 हो किन भन? 27को पावर 1/3 भनेको 3को power 3 into 1/3, 3 3 cancel 3 भनेको यो B2C भयो। अब म के गर्छु, यहाँ त D2C चाहिएको छैन नि त, C2D चाहिएको छ। यो रियाक्सनलाई म के घुमाइदिन्छु। यो रियाक्सन मैले घुमाएँ भने के हुन्छ थाहा छ? सी रिभर्सिबल रियाक्सन डी भनेको कति आउँछ होला? K3 dash भनौँ न, 1/2। ओहो, हाम्रो ओरिजिनल फर्म आइसक्यो, A to B, B to C, C to D। अब A to D निकाल्नु पर्ने छ भने म यसलाई चाहिँ के गरिदिइरहेको छु, K4 भनिदिइरहेको छु है त। सो K4 equal to के होला थाहा छ? K4 equal to
C to D वाला भनिदिनु न एकचोटि।
C to D लाई हेर, मैले यो रियाक्सनलाई घुमाएको हो के। रियाक्सन घुमाउँदाखेरि 1 बाई के हुन्छ नि त भ्यालु। यहाँ तिमीलाई K2 दिइरहेको छ, 2 भ्यालु दिइरहेछ। यो त D to C को लागि हो, तर C to D को लागि सोध्यो भने हामी रियाक्सन घुमाउनु पर्यो। रियाक्सन घुमाउँदाखेरि के हुन्छ? 1/2 हुन्छ, त्यो 1/2 लेख्यो। So now tell me guys, K4 equal to के होला? K1 into के होला? K2 dash.
Sir एकचोटि फेरि भनिदिनु न, नेट ल्याग थियो।
K3 भाइ रेकर्डिङमा हेर्नु है। ल न सुन, हाम्रो क्वेसन सुन है। हामीलाई क्वेसनले के भनिरहेछ र, A to B दिइरहेछ, 3B to 3C दिइरहेछ, D to C दिइरहेछ र A to D निकाल्नु भन्नु। एकचोटि हेर त माथि हेरेर क्वेसन के थियो? A to B, B to C, C to D अनि A to D को निकाल्नु पर्यो भने हामीलाई के थाहा छ? तिनटैलाई जोड दिने, A to D आइहाल्छ, K1 into K2 into K3। यहाँ त के पनि चल्नु परेन, ठ्याक्क तिमीले यो तिनवटा रियाक्सन जोड्यो भने ठ्याक्क यो आउँछ। सेकेन्ड क्वेसनले के भनिरहेको छ तिमीलाई? A to B दिइरहेछ तर 3B to 3C दिइरहेछ कि। सो तिमीहरूको पहिलो काम के हो थाहा छ? B to C ल्याउनु पर्यो। B to C कसरी ल्याउने? यो रियाक्सन्सलाई 1/3 ले मल्टिप्लाई गर्ने। 1/3 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? B to C हुन्छ, हो कि भन त गाइज? तिमीले 1/3 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? B to C हुन्छ कि, जसको भ्यालु कति आउँछ? 3 आउँछ। अब हेर यहाँ चाहिँ तिमीलाई चाहिने भनेको C to D हो, अनि पो जोड्दाखेरि A to D आउँछ भाइ। सो मैले यो रियाक्सन के गरेँ? घुमाएँ, घुमाउँदाखेरि 1/2 भनेपछि यो K4 equal to के होला? K1 into K2 dash into K3 dash भनेको K1 को भ्यालु कति रहेछ? 3, K2 dash भनेको 3 अनि K3 dash भनेको 1/2 भनेको 9/2 भनेको 4.5। कतै डाउट छ भने सोध्न पाइन्छ प्लिज। कतै कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर त्यो 27 को पावरमा 1/3 कसरी गर्नुभयो त्यो?
अरे भाइ त्यो रियाक्सनलाई 1/3 ले मल्टिप्लाई गरे हो बकुलो, त्यो रियाक्सन्सलाई 1/3 ले मल्टिप्लाई गरेको हो के। यो रियाक्सन्सलाई 1/3 ले मल्टिप्लाई गरेपछि पो B to C आउँछ नि, हामीलाई त B to C चाहियो हो नि त।
यस सर, यस सर, बुझेँ।
अनि मैले के भनेको थिएँ, कुनै रियाक्सन्सलाई कुनै फ्याक्टरले मल्टिप्लाई गर्यो भने त्यो फ्याक्टर कहाँ जान्छ? पावरमा जान्छ भनेको।
पावर।
तिमीहरू यो पनि सोध्छौ होला, सर 27 को पावर 1/3 भनेको 3 कसरी लेख्नुभयो? सुन बाबु, त्यो कसरी लगाइरहेको छ सुन, 3 को पावर 3 हुन्छ इन्टु 1/3 हुन्छ। सोचेर के भयो त? 3 3लाई काट्देऊ न, 3 आन्सर आउँछ नि। केही यस नो बोले अब खुसी लाग्थ्यो के अरे?
Yes sir.
मजा आयो नि दुईटा क्वेसनबाट। मतलब एउटा यो स्ट्यान्डर्ड रिजल्ट याद गर कि हेर, A to B, B to C, A to B, B to C, C to D दिएर तिमीलाई A to D सोध्यो भने के गर्नु? यो तिनटै रियाक्सनलाई जोड दिनु। यो चाहिँ यो फर्मेटमा छैन, हल्का हल्का अलिकता ट्विस्टेड छ के। हामीले के गर्यौँ, पहिला यो डिजाइनमा ल्यायौँ, यो डिजाइनमा यसलाई ल्यायौँ, यो रियाक्सन्सलाई यो डिजाइनमा हामीले ल्याएको हो, अनि पछि लास्टमा गएर जोडिदिएको। जोड्दाखेरि के हुन्छ? मल्टिप्लाई हुन्छ। कस्तो बोलो मेरो लाल। नेक्स्ट क्वेसन दिन्छु है, ट्राई गर्छौ?
Yes sir.
अर्को पेजले तिमी सबै नोट बनाइरहेको छौ नि है?
Yes sir.
किन मलाई पछि यो नोट चाहिन्छ कि। फोर रियाक्सन्स, एउटा रियाक्सन दिइरहेको छु तिमीलाई है, N2 plus 3H2, N2 plus 3H2, ध्यान दिन्छु है, गिभ्स ट्वाइस NH3, यो रियाक्सन छ है गाइज। अनि यो रियाक्सनको लागि तिमीलाई केसीको भ्यालु दिइरहेको छ 25 दिइरहेको छ, ठिक छ। Find out equilibrium constant 4। एउटा रियाक्सन छ N2 plus 3H2 gives twice NH3 होइन, जुन रियाक्सनको लागि तिमीलाई केसीको भ्यालु दिइरहेछ 25 दिइरहेछ। अब तिमीलाई एक्जामले के सोधिरहेछ? अब तिमीलाई एक्जामले सोधिरहेछ यो पर्टिकुलर रियाक्सन्सहरूको twice NH3 gives N2 plus 3H2। एकचोटि हेर त, यो तिम्रो स्ट्यान्डर्ड रियाक्सन हो। यो रियाक्सनको केसीको भ्यालु दिएर यो रियाक्सनको सोधिरहेको छ। एकचोटि हेर त, माथिको रियाक्सन सेकेन्ड रियाक्सन कम्पेयर गर त। ओ my God, यो रियाक्सन भनेको त के देखिरहेको छौ? यो रियाक्सनलाई घुमाएको हो किन भन?
1/25।
यो रियाक्सनलाई घुमाएको हो किन भन?
यस सर।
भनेको के ड्यास is equal to कति होला? 1/25 होला। सर त्यो रियाक्सन घुमाएको त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले? यो कसैको मनमा लागिरह होला, लागिरहेछ गाइस? त्यो रियाक्सन घुमाएको भन्ने कुरो तपाईँले कसरी डिसाइड गर्नुभयो? लागिरहेछ भाइ? N2 plus 6H2 gives 4NH3। निकाल एकचोटि हेर, यो रियाक्सन के भइरहेछ थाहा छ? माथिको रियाक्सन्सलाई मैले 2ले मल्टिप्लाई गरेँ भने के हुन्छ र? ठ्याक्क आउँछ 2N2 6H2 4। Oh my god, oh my भनेको हामीलाई के थाहा छ? 25 को पावर के होला? 2 होला। 625। बुझिरहेछौ? के हो हो होइन भने खुसी त लाग्थ्यो। थर्ड हेर, 1 by N2। तिमी चिरञ्जीवी सरलाई चिन्छौ? CG sir? हजुर,
यसले चिन्छु होला सर, नाम थाहा छैन।
Yes sir, chemical bonding.
Chemical bonding and thermodynamics हैन?
Yes sir.
Thermo चाहिँ मैले केमिकल बन्डिङ मै पढाउँछु हैन, थर्मो चाहिँ सरले पढाउनुहुन्छ है। मैले सरसँग कुरो गरेको थिएँ।
कहिले सर? अब पछि
पछि पछि वैशाखतिर, वैशाख जेठतिर। मैले भन्नु खोजेको थर्मो पार्ट चाहिँ मैले उहाँ सरकै जिम्मा दिएको छु है। तिमीले बेस्ट कन्टेन्ट पाउनु पर्यो भन्ने मेरो इच्छा हो। ल के होला गाइज भन यहाँ?
5।
के गराएको छ? के गराएको छ एक्चुअली यो रिएक्सनले के गराएको छ भन त?
Divide by 2।
होइन, रुक्नु रुक्नु, डिभाइड बाई 2, 1 बाई 2 ले के गराएको छ? मल्टिप्लाइड गराएको छ। मल्टिप्लाई बाई 1 बाई 2 गराएको छ कि छैन? Multiply by 1 by 2। So मैले तिमीलाई के भनेको थिएँ? मल्टिप्लिकेसन गर्दाखेरि होइन, के ड्यास is equal to के होला? यस पावरमा जान्छ भनेको 25 को पावर 1 बाई 2 भनेको खासमा रुट 25 हो। 25 को पावर 1 रुट 25 हो कि भन? भनेको आन्सर 5 हो। हो होइन केही बोलेको भए?
हो सर।
हो सर, हो।
यस्तो क्वेसन खुब आउँछ नि जाँचहरूमा।
सर, टेस्ट नेमको टेस्ट।
हेर, यो रियाक्सनले के गरेछ भन्दाखेरि घुमाएको छ र टूले मल्टिप्लाई पनि गरेको छ कि, घुमाएको पनि छ र टूले मल्टिप्लाई पनि गरेको छ। एकचोटि हेर त, किनकि NH3 यता छ नि त, NH3 यता हो। सो यो रियाक्सनलाई पहिला घुमाएको छ अनि टूले मल्टिप्लाई, अथवा पहिला तिमीले टूले मल्टिप्लाई गरेर घुमाइदियो, एउटै कुरा हो।
1/65।
बुझ्यो मेरो कुरो के भन्न खोजिरहेको छु? यो रियाक्सन भनेको कस्तो रियाक्सन, यो रियाक्सन कसरी आएको छ भन्दाखेरि घुमाएर टूले मल्टिप्लाई गरेको छ। मलाई भन, घुमाउँदाखेरि के होला? घुमायो भने के होला? K dash equal to 1 by 25 होला। अब तिमीले टूले मल्टिप्लाई पनि गरेको छौ, टू भनेको पावरमा गयो कि गएन? हो होइन भने भए?
हो सर, हो।
यहाँसम्म?
यस सर, ठिक छ।
ल नेक्स्ट क्वेसन गर। ई नम्बरमा हेर है, NH3 1 by 2 N2 plus 3 by 2 H2 भनेको एकचोटि हेर त, माथिको रियाक्सनसँग कम्पेयर गर त। N2 plus 3 H2 gives twice NH3, मतलब माथिको रियाक्सनलाई घुमाएको छ र 1 बाई 2ले के गरेको छ? मल्टिप्लाई गरेको छ। माथिको रियाक्सनलाई घुमाएको छ। ल माथिको रियाक्सनलाई घुमायो भने के हुन्छ?
माथिको रियाक्सनलाई घुमायो भने माथिको रियाक्सन 1/25 भयो।
1/5 छ।
रुक न, 1/25 भयो। अब 1/2 ले मल्टिप्लाई गरेको छ भने चाहिँ 1/2 भयो, भनेको 1/25 रुट अन्डर भनेको 1/5 आन्सर। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज गाइज। ल, नेक्स्ट क्वेसन गर्छौ, ट्राई गर्छौ? नेक्स्ट क्वेसन दिइरहेको छ, एउटा रियाक्सन छ है, A gives 2B plus C, एले दिइरहेको छ 2B plus C. यहाँ चाहिँ K1 equal to कति हो थाहा छ? 16 हो। K1 equal to के भने 16 हो। त्यस्तै डीले दिइरहेछ, D gives C by 2 plus E। डीले के दिइरहेछ? C by 2 plus E। यो रियाक्सनको लागि K2 को भ्यालु कति हो थाहा छ? 9 हो। अब तिमीलाई सोधिरहेको छु यो रियाक्सनको लागि 1/2 A plus E gives के भन त? B plus D, K equal to what? ध्यान दिएर सुन, तिमीलाई गिभन रियाक्सन के रहेछ? A gives 2B plus C, D gives C by 2 plus E, ठिक छ। अब तिमीलाई के सोधिरहेको छ? 1/2 A, this is our target, यो हाम्रो टार्गेट हो, यो रियाक्सनको लागि चाहियो। एकचोटि ध्यान दिएर सुन, यो जुन हाम्रो टार्गेट छ नि, टार्गेटमा तिमीले के देखिरहेको छौ? ए देखिरहेको छौ कि ए बाई टू देखिरहेको छौ भन त?
A by two.
A by two. हामीलाई गिभनमा के रहेछ भने ए, भनेपछि तिम्रो दिमागमा के चलिरहेको छ? त्यसो भए हामीले फर्स्ट रियाक्सन्सलाई, गिभन रियाक्सन्सलाई 1/2 ले मल्टिप्लाई गर्नु पर्यो, हो कि भन? 1/2 ले मल्टिप्लाई गरेपछि बल्ल ए बाई टू आउँछ, हो कि भन गाइज भन त? यो रियाक्सन, यो तिमीले 1/2 ले मल्टिप्लाई गर्नु पर्यो। तिमी के गर भन्दाखेरि 1/2 ले मल्टिप्लाई गरिसकेपछि नयाँ रियाक्सन लेखिहाल कि, अनि सजिलो हुन्छ कि। तिमीले गिभन जुन फर्स्ट रियाक्सन छ नि, त्यो रियाक्सन्सलाई 1/2 ले मल्टिप्लाई गर्यो भने के आउँछ होला भन त? 1/2 ले मल्टिप्लाई गर्यो भने के आउँछ होला भन त? भन गाइस, के आउँछ होला? 1/2 A gives के भन? B plus C by 2 आयो कि आएन? र यो रियाक्सन्सको लागि के को भ्यालु कति होला? यो रियाक्सन्सको लागि के को भ्यालु कति फटाफट भन।
4।
4। 4। यो रियाक्सन्स है, यो रियाक्सन्स। ल अब सुन्नु, ध्यान सुन्नु। अब हाम्रो यो 1/2 ए आइसक्यो यहाँ। अब हेर, तिमीलाई ई चाहियो, के चाहियो भने ई चाहियो। हाम्रो सेकेन्ड रियाक्सनमा ई भनेको कतातिर छ? राइट साइडतिर छ। त तिमी के गर, सेकेन्ड रियाक्सनलाई घुमाएर जोड्यो भने, सेकेन्ड रियाक्सन घुमाएर होइन जोडिदियो भने के हुन्छ ल एकचोटि हेरौँ त। यो रियाक्सनलाई घुमाएर जोड्दाखेरि यो रियाक्सन्सलाई घुमाएर घुमाउने अनि योसँग जोड्यो भने, घुमाउने र योसँग जोड्यो भने ठ्याक्कै यो रियाक्सन आउँछ कि आउँदैन? चेक गर।
8 हुँदैन।
हजुर,
K1 8 होला त, 2 8 जा 16।
2 8 जा 16 भन्नाले
पावरमा लिएर जाने।
पावरमा गर्ने हो नि त।
ए नानी कहाँ छौ तिमी? 16 को पावर 1/2, 16 को रुट, रुट 16 भनेको 4। ए नानी यो 4 बुझेनौ?
नै बुझिहालेँ सर।
सुन, अब सुन, यो रियाक्सनलाई तिमी घुमाएर यससँग जोड त एकचोटि हेर त यो आउँछ कि आउँदैन, दिमाग लाउ त। किनभने हाम्रो यो रियाक्सनमा त ई भनेको त राइट साइडमा हो, यता लेफ्टमा चाहियो। भनेपछि यो रियाक्सनलाई घुमाऊ अनि जोड, घुमाऊ अनि जोड त। ल ल घुमाएर जोड है,
4 by 9
घुमाएर जोड्यो के आउँछ हेर, 1/2 A plus E plus C by 2 plus E equal to B plus D। के होइन, माथिसँग पो जोड्ने त मैले के गरिरहेको छु। सुन, यो रियाक्सन घुमाउने र योसँग जोड्ने भनेको 1/2 A plus E plus C by 2 के होला, D plus B plus C by 2। ठिक छ हेर त। सेकेन्ड रियाक्सन घुमाएर माथिको रियाक्सनसँग मैले जोडिदिएँ, यो रियाक्सनसँग जोडिदिएँ मैले। अब काट्ने काट्ने काटिदियो, ल ल ल ल B plus D, oh my god आयो त, आयो आएन भन त। मान्छे तिमीले के बुझ्यौ भन्दाखेरि, सेकेन्ड रियाक्सन्सलाई घुमाएर जोड्ने। ल न, यदि तिमीले यो रियाक्सनलाई घुमाएर जोड्ने, घुमाएर जोड्दाखेरि के हुन्छ थाहा छ? घुमाएर जोड्दाखेरि के हुन्छ भन त? घुमाएर तिमीले जोड्नु पर्यो, घुमाउँदाखेरि कति हुन्छ?
1 by 9।
1 by 9। घुमाउँदाखेरि 1 by 9 हुन्छ। जोड्दाखेरि के हुन्छ?
4 by 9।
जोड्दाखेरि मल्टिप्लाई गर्नु पर्यो नि त, 4 by 9 is the right answer.
ल, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। फेरि बुझाम।
सर, हजुरले एलाई चाहिँ घुमाउनु भयो हो, फर्स्ट रियाक्सनलाई?
सेकेन्ड रियाक्सनलाई। यसलाई त किन घुमाउनु पर्यो? ए यो रियाक्सनसँग हामीलाई कामै छैन नि। सुन, म एकचोटि फेरि बुझाउँछु है त, सबैजना बुझ, सबैजना बुझ है। हामीलाई गिभेन के हो भन त? गिभेन के हो? यो गिभेन हो किन भन? ए भाइ बोल, यो गिभेन हो किन भन?
Yes sir.
यो गिभेन हो र तिमीलाई यो सोधिरहेछ कि यो हाम्रो टार्गेट हो। यो टार्गेट हो किन भन?
Yes sir.
टार्गेटमा तिमीले ए देखिरहेको छौ कि ए बाई टू देखिरहेको छौ?
A by two.
A by two भनेपछि तिमीहरूको दिमागमा के चलिरहेछ? यो रियाक्सनलाई हामीले 1/2 ले मल्टिप्लाई गर्ने, ठिक छ? यो मैले 1/2 ले मल्टिप्लाई गरिसकेँ। यो रियाक्सनलाई 1/2 ले मल्टिप्लाई गरेपछि यो रियाक्सन बन्ने भयो, नयाँ रियाक्सन यो बन्ने भयो, जसमा के को भ्यालु कति भयो त? 4 भयो, ठिक छ। अब हेर, यो टार्गेटमा ई भनेको लेफ्ट साइडमा छ, तर यहाँ यो रियाक्सनमा ई भनेको राइट साइडमा छ भने तिमीले के बुझिरहेको छौ? भनेपछि त हामीलाई त ई त लेफ्ट साइडमा चाहियो, किन हामीले यो रियाक्सन निकाल्न खोजिरह नि त। तिमीले के गर्नु पर्यो? यो सेकेन्ड रियाक्सनलाई रिभर्स गर्ने, रिभर्स गर्ने, अनि यो रियाक्सनसँग के गरिदिने? जोड दिने। यो रियाक्सन्सलाई रिभर्स गर्ने र योसँग जोड दिने हो कि भन्नु? अनि ठ्याक्कै यो रियाक्सन बन्छ। यो रियाक्सनलाई रिभर्स गरेर योसँग जोड्यो भने यो रियाक्सन बन्छ कि। यो रियाक्सनलाई रिभर्स गरेर योसँग जोड्यो भने ठ्याक्कै यो आउँछ कि। यो रियाक्सनलाई रिभर्स गरेर योसँग जोड। ल, यो रियाक्सन रिभर्स गर्यो भने 1/9 हुन्छ गाइज।
हुन्छ।
अनि योसँग जोड्यो भने इन्टु 4 हुन्छ। दुईटा रियाक्सन गर्दाखेरि त मल्टिप्लाई हुन्छ नि त। त्यही त गरे हो नि, 4/9 आन्सर। अनि कसैको मनमा यो क्वेसन चलिरहेको छ, तपाईँले कसरी थाहा पाउनु कि बीलाई घुमाउनु पर्छ भनेर? मैले कसरी थाहा पाएको होला बीलाई घुमाउनु पर्छ भनेर? किनभने हाम्रो टार्गेट रियाक्सनलाई हेर्ने हो। टार्गेट रियाक्सनमा ई भनेको कतातिर छ? लेफ्ट साइडतिर छ, तर गिभन रियाक्सनमा ई भनेको राइट साइडतिर छ, त्यही भएर हामीले घुमाएको हो। मन्द बुद्धि बुझिरहेछौ?
Yes sir.
Next question दिउँ?
हुन्छ।
हो होइन केही भने भए खुसी लाग्थ्यो। ल ट्राई गर, दिमाग लगाऊ कि यसमा यस्तै दिमाग लाउनु पर्छ कि कसले टार्गेटलाई चाहिँ ध्यान दिनुपर्छ, तिमीले टार्गेट रियाक्सनलाई चाहिँ ध्यान दिनुपर्छ कि गाइस। ल, N2 plus O2 gives twice NO। यो रियाक्सनको K1 को भ्यालु चाहिँ 3 छ है। N2 plus twice O2 gives twice NO2। यो रियाक्सनको K2 को भ्यालु भनेको 12 छ है। अब तिमीलाई सोधिरहेको छु यो twice NO plus O2 gives twice NO2, यसको लागि निकालो के को भ्यालु। ल पहिला आफै दिमाग लगाऊ है तिमीहरू। एकचोटि हेर क्वेसनमा, एकचोटि हेर त, यो हाम्रो टार्गेट हो किन गाइज? टार्गेट ओ बकुलो टार्गेट यो हो किन भन?
हो सर।
ल टार्गेटमा तिमीले एनओ कता देखिरहेको छौ? लेफ्टमा देखिरहेको छौ कि राइटमा देखिरहेको छौ एनओ?
लेफ्ट।
तर गिभन रियाक्सनमा, यो गिभन रियाक्सन हो, एनओ कता रहेछ?
राइट।
भनेपछि तिमीले के गर्नु पर्यो? फर्स्ट रियाक्सनलाई घुमाउनु पर्यो, ठिक छ? फर्स्ट रियाक्सन तिमीले घुमाउनु पर्यो। ल तिमीले फर्स्ट रियाक्सनलाई घुमायो भने तिम्रो नयाँ रियाक्सन के भन्छ? नयाँ रियाक्सन यो भन्छ हेर त, first reaction twice NO gives N2 plus O2 भन्छ कि भन्दैन? र यो रियाक्सनको लागि के को भ्यालु कति हुन्छ? 1/3 हुन्छ। यो बन्यो हेर त, यो बन्यो। अब तिमीलाई हेर है, टार्गेटमा NO2 राइटमा छ, यहाँ पनि राइटमै छ। एकचोटि हेर त, तिमी यो रियाक्सन डाइरेक्ट जोड त यो आउँछ कि आउँदैन? ट्राई गर त, यो दुईटा रियाक्सनलाई जोड देऊ त, यो दुईटा रियाक्सनलाई जोड त, ठ्याक्कै यो आउँछ कि आउँदैन हेर त। जोडेर हेर्ने, जोडेर हेरौँ। N2 plus twice O2 plus twice NO gives N2 plus O2 plus twice NO2। Check गर त, ठ्याक्क आउँछ कि आउँदैन हेर। यो N2 N2 cancel, यहाँ दुईटा NO2, यहाँ एउटा भनेपछि एउटा बाँकी भयो। So twice NO plus O2 ले के दिइरहेछ भन त? ओ my God, आयो त। भनेको तिमीले के देखिरहेछौ? यो जुन अब टार्गेट छ नि, टार्गेट कसरी आइरहेछ? फर्स्ट रियाक्सनलाई घुमाउने र योसँग जोड दिने, रियाक्सनलाई घुमाउने योसँग जोड दिँदाखेरि ठ्याक्कै यो आउँछ कि। फर्स्टलाई घुमाउने योसँग जोड दिने। फर्स्ट रियाक्सन ल भन, फर्स्ट रियाक्सनलाई घुमायो भने के हुन्छ भन? फर्स्ट रियाक्सन घुमायो भने 1/3 हुन्छ, योसँग जोड्यो भने के हुन्छ? मल्टिप्लाई हुन्छ, 12 भनेको हुन्छ 4, यसको के भ्यालु 4 हुन्छ आन्सर। ल भन, बुझ्यो बुझेन फटाफट भन।
यस सर, मजाले।
फर्स्ट रियाक्सनलाई घुमाउने सेकेन्डसँग जोड दिने। के बोल न यार, के बोलिरहेको छैनौ, मजै आइरहेन। ल आजलाई लास्ट क्वेसन गर है। यो होमवर्क गर्छौ?
होमवर्क गरौँ।
तर N2 plus twice O2 ले के दिइरहेछ? N2 plus twice O2 ले दिइरहेछ ट्वाइस NO2 दिइरहेछ। यसको केसीको भ्यालु कति छ? 100 छ है। NO2 gives half N2 plus O2, K dash is equal to what? अनि तिमीलाई दिइरहेछ अर्को ट्वाइस NO2 ले के दिइरहेछ? N2 plus twice. तिमीलाई यो रियाक्सनको दिइरहेछ गाइज, यो रियाक्सनको दिइरहेछ है केसिसको। ल यो रियाक्सन तिमीले निकाल्न सक्छौ?
1 by
यो रियाक्सन यस, यो नदियो भने तिमीले बुझिसक्यौ कति होला?
1/100।
1/100 होला। बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु?
हो सर।
यो रियाक्सनको निकाल र यो होमवर्क भयो है त।
1/10 होला।
ल यो होमवर्क है। कसरी आउँछ होला भन त? यो रियाक्सन कसरी आउँछ होला?
मल्टिप्लाई 1 बाई
माथिकोलाई रिभर्स गर्नु।
ए सरी सरी मिस्टेक भएको छ, खासमा मिस्टेक भएको छ। यस्तो छ कि अघि मिस्टेक गरेको थिएँ मैले। यो रियाक्सन छ होइन, यो रियाक्सन छ र यो रियाक्सनको तिमीलाई सोधिरहेको छ। ध्यान दिएर सुन है, यो रियाक्सन तिमीलाई दिएको छ, यो रियाक्सनको तिमीलाई सोधिरहेको छ। एकचोटि हेर त, यो रियाक्सन तिमीले घुमाउ त।
यस सर, घुमाउनु 1/10 आउँछ।
घुमाएको, यो रियाक्सनलाई घुमाएको।
यस सर।
अनि केले मल्टिप्लाई गरे? 1/2 ले मल्टिप्लाई गरे।
यस सर, रुट
हो, यो रियाक्सनलाई, हो यो रियाक्सनलाई घुमाएको, घुमाउँदाखेरि के हुन्छ? Twice NO N2 plus O. यो रियाक्सन घुमायो भनेर यो रियाक्सनलाई तिमी घुमाऊ अनि के गर भन त? 1/2 ले मल्टिप्लाई गर। ल यो रियाक्सनलाई घुमायो भने के ड्यास is के होला? 1/100 होला।
यस सर।
अनि अब चाहिँ 1/2 ले मल्टिप्लाई गर्यो भने के होला? 1/2 होला। भन्ने कति आन्सर आउँछ भन्दा 1/10। खासमा के गरा भन्दाखेरि माथिको रियाक्सन दिएर सेकेन्ड रियाक्सनको सोधिरहेछ। सेकेन्ड रियाक्सन भने के हो भन्दाखेरि, सेकेन्ड रियाक्सन भने के हो भन्दाखेरि माथिको रियाक्सनलाई घुमाएको अनि त्यसपछि 1/2 ले मल्टिप्लाई गरे कि माथिको रियाक्सनलाई घुमायो अनि 1/2 ले के गर्यो? मल्टिप्लाई गर्यो। त्यो भएर हामीले के पाउँछौँ? 1/10 पाउँछौँ। ल जस हल्का केही फिल आयो नि। लास्टमा हामीले के बुझ्नु पर्यो? कुनै रियाक्सन्सलाई तिमीले घुमायो भने के को भ्यालु के हुन्छ? 1 बाई के हुन्छ। कुनै रियाक्सन्सलाई कुनै नम्बरले मल्टिप्लाई गर्यो भने त्यो नम्बर कहाँ जान्छ? पावरमा जान्छ। दुईटा रियाक्सन्सलाई एड गर्दाखेरि मल्टिप्लाई हुन्छ इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु। र कुनै रियाक्सन्सलाई घुमाएर जोड्नु र घटाउनु भनेको एउटै कुरा हो। के हुन्छ? डिभाइड हुन्छ, K1 by K2 हुन्छ।
यति नलेजबाट हामीले दुई चारवटा क्वेसन्सहरू गऱ्यौँ। ल, यसलाई हामी अझ कन्टिन्यू गरौँला, यसलाई अझ हामी कन्टिन्यू गरौँला। अनि दुई चारवटा क्वेसन पछि हामी स्टार्ट गर्छौँ ले च्याटलियर प्रिन्सिपल है त। आजलाई यति गरौँ। सबैलाई बाई बाई।
सर, अब कति लेक्चरमा सकिन्छ यो?
हजुर?
अब कति लेक्चरमा सकिन्छ केमिकल इक्विलिब्रियम?
होइन यार, अब प्रब्लम धेरै गऱ्यो भने त लाग्छ होला पाँच सातवटा लेक्चर, होइन? किन यसको बेस्ट अहिले त मेन कुरो बाँकी नै छ भाइ, नुमेरिकल वाला एउटा रियाक्सन दिन्छ, ए डिसोसिएट भयो, डिग्री अफ डिसोसिएसन वाला, त्यो त मैले आएकै छैन कि, त्यसले गर्नै बाँकी छ कि। हेर, लगभग लगभग लाग्छ होला 9-10 लेक्चर जति लाग्छ होला।
साँझ कति बेला हुन्छ सर?
त्यति भइसकेपछि तिम्रो जेपिएनबीको क्वेसन सब खर्र भन्छ क्या भाइ, तिम्रो सबै क्वेसन फर्र भन्छ कि।
9 बजे अब साँझ?
9:15मा।